हेलो हाई दर्शक महानुभावहरू, ओछादिवा डिजिटल युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। दसैँको सुरुमै दसैँ यो 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भिडियो आज नयाँ विषयवस्तु लिएर आएको छु। गाउँमा हाम्रो गाउँकै सबैभन्दा ठुलो, गाउँभरिमा पालिएको सुँगुरहरूमध्ये सबैभन्दा ठुलो सुँगुर चाहिँ आज यो घरमा पालिरहनु भएको छ र यो दसैँको लागि भनेर आज काट्ने योजना छ। त्यो सुँगुरको मासु काटेर दसैँ मनाउने योजना छ। यो चाहिँ हाम्रो गौकुमारी राईको घर, रामबहादुर राई, पूर्ण राई, सन्तोष राईको घर। यहाँ चाहिँ आज सुँगुरको मासु काटिँदैछ, त्यही भएर म पनि आएको छु। मेरो घरभन्दा केही मासतिर छिमेकी हो उहाँ, र मैले पनि यहीँदेखि आज मासु लगेर चाहिँ दसैँ मान्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि म अहिले यहाँ आएको, यसरी म चाहिँ आइरहेको छु। अब भिडियो अन्तिमसम्म हेरिदिनु होला। गाउँकै सबैभन्दा ठुलो सुँगुर कति केजीको हुने रहेछ। हाम्रो भाइ पनि आइपुग्नु भएछ।
कति केजीको रहेछ?
है घनश्याम भाइ।
म त हेर्न बिहानदेखिको भात खान पनि पाएको छैन, दसैँको छुट्टी त हो। दसैँको छुट्टी हो भने बिरामीको सङ्ख्या अलिक ग्रेड भएर बिहानदेखिको अफिसमा गएको। कति बज्यो दादा?
हजुर,
3:30।
अझै पनि मरेको चाहिँ छैन को?
मरेको छैन रहेछ।
आउनु नि मामा, खाना खानु।
मर्दैन क्या झट्टै।
जब हल्का
हान्नु हान्नु। बढ्दो यो यस्तो
फेरि फेरि भरे ठोक्नुलाई यो त्यही ठाउँमा खाँदै खाँदैन।
पसौँ पसौँ यहाँ एउटा उता।
लु हो पूर्ण माइला यसो पनि कुरो हो है।
उच्याउनु सकिँदैन हौ। तलैबाट चाहिँ
आइडिया चाहिँ यस्तो चाहिँ निस्क्यो
हो त्यो यो चाहिँ निकालौँ न, खुट्टा खुट्टा त्यो पनि निकाल्नु।
सकिन्छ होला।
अहिले यहाँ
सकिन्छ भने चाहिँ होस् न,
होइन
हामीले चाहिँ
सुँगुर चाहिँ
सकिँदैन भने चाहिँ
के भनेर
अत्यधिक
लगाउनु पर्दैन।
धुने गर्छौँ भन्दा त
ठुलो भएको हुनाले उचाल्न नसक्ने सम्भावना भएकोले यसरी चाहिँ खोरै भत्काएर घिसार्दै निकाल्नुपर्ने अवस्था छ।
होइन सबैजना आउनु हौ। यो त सानो त छैन त हौ। हात्ती पो त यो त।
यत्रो यत्रो चितुवाले सक्नै पर्ने त।
यो त हाम्रो त पत्तै चल्दैछ नि हौ। ओइला
म पसेँ भने त फेरि यो नाथे त फेरि खोराकै जान्छ नि।
गरेकै ए भाइ हात भेट्छ कान्छ, हात भेट्छ है, हात भेट्छ है।
अनि आधी पाता हामी उचाल्छौँ।
यो पनि यसैले भत्काउँछ ल।
चलो भाइ।
ए
अनि सानो
लु लु
अरे भनेकै हो नि।
धन्नै खुट्टा भेट्छ है,
काटीले
काठीले घट्छ है।
जति
उयो यतै लैजाउँ होला हौ।
अलिक उमाइ धुनु सकिन्छ होला त भाइ।
काटिने
धुनु सुविधामा गर्नुपर्छ हौ, यो सकिँदैन कि
उ त्यहीँ
बोकिरहनु सकिँदैन।
यहीँ उगाएर यसो बिछायो।
अब नल लाउँ त, नल एउटा होचा छैन, होचाबाट लैजाउँ न बरु।
अनि पोल्नु त घिसार्दै पनि हुन्छ मामा,
हजुर
होइन बोक्नुलाई
पोल्नु त घिसार्दै।
अनि घिसार्नु पनि चाहियो नि त हौ, ताकतै होला।
नि।
हो
हात लगाउँ न अगाडि
उचाल्नु त उचाल्नु।
मालो ताल मात्रै निकालौँ न, मालो ताल मात्रै, मालो ताल चाहिँ यसरी निकाल्नु त।
उचाल्नै सकिँदैन।
पछाडि भएन हौ।
खै अब त्यो निस्क्यो निस्किँदै अब घिसार्नु खोज्नु भएको होइन त,
त्यसो भए
के गर्नु अब?
अब घिसार्नु खोज्नु भएको मैले कुरो बुझ्दै।
उताबाट तान्ने हो कि पछाडिबाट?
होइन, म त धामी जानु खुट्टाले
यो चाहिँ उता लैजाउँ, यो चाहिँ घुमाउँ घुमाउँ। होइन दाजु उता जानु त, टाउकोबाट तान्नुपर्छ, यो कानबाट सजिलो हुन्छ।
जो त सजिलो त्यता लैजाउँ है।
घुमाउँ त ल, यो तानौँ उता।
भरे पानीको पनि सुविधा हेरौँ।
पानी त पर छ, पाइबाट
पाइपबाट आइहाल्छ।
उतै नै लैजाउँ, उतै नै उतै नै
उतै।
लु तानौँ अब।
तान्नु त
जोड गर।
म अब यो फुकाउँछु है त।
किन नफुका न।
तर ल
कतै परेन हौ यो।
ल म नि आएँ अब तल्ल।
यहाँ धार चाहिँ अलिकति यहाँ अलिकति तान्नु।
ल म आएँ त अब त सग्रै बोकिहाल्छु त नि।
हो
आधी पाटा चाहिँ सग्रोको आधी
लु लु हुन्छ होला भाइ, अब
अलि पर्तिर लैजाउँ न, सजिलो
यो चाहिँ
अनि आन्द्रा भुँडी निकालो, फेसा फेसा भयो अनि सार्यो होइन।
यहीँ हुन्छ लु,
यहाँ ठिक छ, यहाँ चित्र बिछाउनुपर्छ भरे।
सजिलो पाउ त अनि।
यहीँ हुन्छ लु।
न त लानु सकिन्छ, उठ्यो लैजाउँ। भरे चित्र चाहिँ यहाँ बिचरा मासु
तेल चाहिँ भातमा
मासु ओसार्नुपर्छ। मासु ओसार्नु नै राम्रो है। हो, मासु ओसार्नु चाहिँ राम्रो है।
एउटाले भनेको मान्नुपर्छ नि।
भएको पनि यही नै हो यो ठाउँमा।
भएकै मनी।
यतिको सुँगुर छैन।
छैन, यो ठाउँमा त छैन, छैन नै।
यो त यही नै हो। बढेको पनि अब
तपाईँहरूको अनुमान कतिको पुग्छ, कसले कति कति अनुमान गर्नुहुन्छ लु भन्नुहोस् त।
मैले 136 गरेको छु। 40 भनेको मान्नु भएन, 36 भनेको छु।
41 भन्नु त
40 चाहिँ मैले भनेको।
140 हाम्रो काकाको।
पाल्नेहरूले नमारेपछि मैले 36मा झारिदिएको छु।
सानै कलम राखेको 50 राखेको थिएँ,
140 केजी। राम दाई कति अनुमान गर्नुभएको छ?
म त अब के अनुमान गर्नु,
त्यही पनि एउटा वचन त हो हाम्रो।
136 भनेपछि त कति हुनु पर्यो?
41 मैले ल
130 चाहिँ होला।
मैले 40 त मैले बोलेकै हो, पहिला नै बोलेको हो। यसको बढाइ मोटाइ र ज्यान अनुसार अलिकति छोटो चाहिँ हो, ज्यान अनुसार अलिकति छोटो मात्रै हो, तर पनि 40 चाहिँ पुग्छ नै भनेको।
135।
राणा सुँगुरै लड्यो।
उसैको कति?
कति जति पुग्ला बाबा?
तपाईँले पनि एकताल
भिडियो बनाइरहेको
भिडियो बनाइरहेछ।
यो चाहिँ म चाहिँ अनुमान गरेँ 150 किलो।
समथिङ झन् कुरो चाहिँ मिलेकै हो, तरै पनि
ल जति भए पनि
हामी राक्षस भयौँ होइन,
त्यसको ज्यानभित्र छ। भरे कति पुग्नेछ दर्शक महानुभावहरू, अन्तिममा हेर्नुहोस् है, यो भिडियो हेर्न चाहिँ नछोड्नुहोस्।
उसले चाहिँ उसलाई दियो नि, मलाई मैले दिएको होइन त, उसलाई दिएको नि त मैले त। त्यसलाई खिचाउन राखेर
ए त्यो भरे खराउनुलाई
अहिले भरे खराउँदा चाहिँ ठिक्क हुन्छ। यसलाई
जाने रहेछ नि,
मजाले जाने खालको के हेरेर थाहा पाइहाल्छ,
बलियो जान्छ नि, लुते पो जाँदैन।
यो ठुलै सुँगुर छेरेर बनाउने भयो।
तरिका
मासु
धेर चाहिँ नगर्ने, एक एक पिस उसिन्ने हो।
खाएपछि अलिअलि नछेरे के मजा,
आफू छेर्यो भने त अरूलाई पुग्छ त, खाँदैन। अनि आफै खाएको खाएकै छेरिएन भने त अनि
मजै भएन।
यता छेर्ने चिज छैन, कोदो र यो बलियो
थोत्रै डोकाहरू आज काम लाग्दैछ। जे होस् मजाले सुँगुर पोल्नुलाई।
अब यसपालि सधैँ अलि यो भन्यो भने ठुल्ठुलो काटिन्थ्यो, दसैँमा बढाएर काटिन्थ्यो, तर यसपालि चाहिँ हामीले अब कता कता भएको हुनाले कोही कता कोही कता अब सर्नु पनि भएन, पाल्ने पनि भएन। 150 केजीको हामीले यसपालि चाहिँ अब काटिरहेको छौँ, बनाइरहेको छौँ।
सुरुवात गरिरहेका छौँ
ठिकै हो।
अहिले काटेर सकिएको छ, मारिसकिएको छ, काट्नु त बाँकी हो।
यो त झन् झन् मोटाउँदैछ कि क्या हो मारिसकेपछि पो।
भराइ झन् कराईमा फुत फुत उफ्रिन्छ।
पोलेपछि बममा उठ्छ।
मारेर मोटाएको सुँगुर चाहिँ मासु पुग्छ, मारेर घटेको चाहिँ चाउरी
जिउँदोमै आँखा नदेखेको।
हजुर, मैले गोजीमा लाएर तताएको नि होइन, कम्मरमा लाएर तताएको पनि होइन।
ठुलो सुँगुर देखेर डरले ततिएको नि।
भरे त्यसको हड्डी हान्नु छ नि त।
हो, अहिले नै अलिक ततिएर पानी लाग्दै गरेको।
हो, अब जति तातियो त्यति पानी लाग्ने हो। मलाई जस्तो लाग्छ नि त, मेरो ठाउँमा म छु, तर मेरो ननद, मेरो इष्टमित्रहरू होइन, सबै तातियो। म मेरो ठाउँमा म सधैँ
म चाहिँ सामान्य नै रहिराखौँ भन्ने
रहेछ भन्ने बुझ्यो।
नततिने मान्छे चाहिँ उहाँ हो।
अब हामीले जस्तै हाम्रो चाडबाडमा तत्तिनुपर्छ, किन आफ्नो व्यवहारको लागि हो। हामीले जस्तै जे जे गर्नुपर्ने यो कुराहरूलाई हामीले अब गरिराखेका नै छौँ, अरूबाट तत्तिनु छैन।
कति देख्नुभयो?
हड्डी हो,
हड्डी उतलाइसँग लानु नि अनि भरे
यत्रो उमेर भयो छेरेको।
यता
गर्नुहुँदैछ भाइ बहिनीहरूले राम्रै गर्नुहुँदैछ।
यता लाउनु न
अब कार्य जोख्ने हो।
अब हामी चिची खाने।
आउँदा केलाउने को को हुनुहुन्छ खम्बेर हुनुहोस्।
चिन्यो त मलाई कसैले चिन्नेन नि।
145 केजी भन्ने अनुमान भयो।
150 हाम्रो दाजु खेमजङबाट बोल्नु भएको छ।
ठुलो ठुलो चाहिँ मैले होला सबभन्दा माथि हाइट बोलेको चाहिँ।
ठिकै छ।
वर्ष पुग्नुभयो? हजुर,
पुगेँ होला 73 74 कता।
73 74 वर्ष पुगेको देवाले पनि भन्दै हुनुहुन्छ यतिको सुँगुर चाहिँ गाउँमा काटिएको थिएन होइन? थाहा थिएन। अब यो चाहिँ हेर्नुहोस् त यति ठुलो गतिलो।
पहिला मानबहादुरहरूले चाहिँ बेच्यो होला उहाँहरूको।
कति वर्ष पुग्यो होला?
यस्तो त थिएन हो
रिम्तिङदेखि यता छैन तिमा गाविसभित्रमा।
12 5 17 महिना जति भएछ क्यारे। 17 18
17 18 महिना हो।
160 65 देवा।
मैले 120
हाम्रो दाजु चाहिँ ध्रुवजीको कति हो?
भनेको 170।
पानी परेर यो सुँगुर बनाउँदा बनाउँदै पानी परेर अब त्यहाँ पर सार्नुपर्ने अवस्था आयो।
बैताल्नु पर्थ्यो यहाँ तल त।
यहाँ धेर छैन कि बेसी भएको थियो, गरम हुन्थ्यो, थाप्ने हो।
म चाहिँ सम्झौता मेरो तर्फबाट। म भन्दै टोलियो त नि।
पानी त यो कताको पानी हो?
पानी पो आएछ।
ए साथी नि अहिले भुलिएको थियौँ नि हौ, मिस्टेक सरी।
त्यो भनेको
त्यो त छोडिदिँदा पनि भयो।
एउटा भइगयो, हो त एउटा लाउनु न भइगयो।
आउँदैन पारा।
आउँदै हुन्छ
यो चाहिँ यो भान्जी आउनु भएछ, भान्जी।
तिन थान मात्रै।
आले दाजु आउनु त यहाँ तपाईँ त्यहाँ छोड्नु भएको।
भाइ यो पर लगेर यसो गर्नु।
म पोलिदिन्छु बरु, काम पनि गर्दिनँ।
बोलाउनु नि।
कञ्चन दाजुको बिहा चाहिँ यसरी बोक्नु म।
टेक्नु चाहिँ पाइएन
यतो। गाडी पठाउनु भने पोलिस
मेरो।
पोली खानुपर्छ।
प्रेसरलाई यो चाहिँ हामीले यो पित्ता निकालेको, यो प्रेसर हाई भएको कारणले गर्दा तितोले केही कम गर्छ अरे भनेको सुनेको हुनाले
ल भनेको
यसलाई पोलेर औषधि खाने।
यो पित्ताले चाहिँ तितोलाई
सुँगुरको कलेजोको पित्ता
गर्छ अरे, त्यसरी हामीले यसरी निकालेको छौँ। खाने व्यक्ति र त्यस्तै अब
इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु।
यो त्यस्तै बिमार त्यस्तै भएकोहरूलाई हामीले दिने।
साह्रो सानो रहेछ।
हाम्रो उदन काकाले चाहिँ टाउको टुक्राउने काम गर्न थाल्नु भएको छ। गालाहरू कत्रो कत्रो छ त काका?
मेरो
मै खाने खालको।
फुल दर है झर्दैन है यो।
साइड सो गरौँ। एउटा पनि चाहिन्छ नि के हो, यो वार्डबाटै हुने भयो अब।
अब ठुलो सुँगुर नपाल्नु है।
पाल्दा चाहिँ विसम्बर हुनेछ
कि ठुलो चौरीमा लगेर
ठिक्कको आधी किलोको पाल्नुपर्छ अब।
चौरीमा लगेर
आधी किलो त पुग्दैन नि।
आधी किलो त हुँदैन, धेर हुन्छ होला, 1 किलो जति।
मासु त यो त भुटो भने त चोक्टा त रहँदैन नि, सबै झोला मात्रै हुन्छ कि।
होइन, उसिन्नुपर्छ
उसिन्नु भने झोल मात्रै आउँछ है।
उसिन्नु भने
पहिला पहिला अलिक भुट्दाखेरि पहिला पानी हाल्नुपर्छ।
लुते नाथे भयो अब।
छ त के त भर्खरको
यो एउटा सपेटा नै दुईजनाले उचाल्नु नसक्ला जस्तो छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, आमाम दुईजना ल दुईजना।
जेठाले तिख्रा बोक्नु पर्ने
यो चाहिँ आन्द्रा बुढी सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो सानी र भाउजूले।
नदेखेर
ठाउँ अप्ठ्यारो पऱ्यो नि त।
आफै उचाल्छु।
लाजै हुन्छ।
दाजु ल्याउँदा तपाईँको रेट नै
ल ल ल गरिहाल्छ मिस्त्रीहरू।
उ त्यो उहाँहरू निकाल्नु नि, त्यो पुछ्नुपर्छ।
भुत्ते खुकुरीले हुँदैन त भाइ।
होइन, ऊ लगाउनु नि मिलेन भने नभए त्यतिको केही पनि फरक पर्दैन।
यतिको त ठिकै छ। सुँगुर छिप्यो कि खुकुरी?
होइन, मैले बोलेको त कहाँ?
त्यो त ठुलो हुन्छ हो राम, त्यो त काट्नुपर्छ।
50 पुग्दैन।
त्यस्तो भएर भने त नि कहाँ हुन्छ?
कति किलो जोख्नु भएको त्यो?
3 किलो साढे।
ल त्यो त हुँदैन, काट्नुपर्छ।
4 किलो पुग्छ होला। पुग्दैन। त्यो खुकुरीको कता रेट गर्नु कसो ढुङ्गा छैन दाजु, खुकुरी लाग्ने है।
रेती छैन होला नि, रेती।
रेती चाहिँ
के लाउँदा
त्यो होइन, त्यो अर्को सानो पिस बनाउनु पर्छ, त्यो त ठुलो भयो।
यहाँ खै फुट्ने तै।
अहिले यत्रो गाडी आउलाई देखा गर्नेलाई त केही भन्नु हुँदैन।
हो र? होइन, त्यो त ठुलो पिस हुन्छ।
तिर्नुपर्छ।
अहिले त आइज सानो पार भन्यो भने के
होइन, त्यो त ठुलो भयो।
यतिकै लाने म।
कहाँ त्यो त अनि त्यत्रो दियो भने त पुग्छ।
गनेउला पनि रहेछ दाजु।
हो
जिउमा गनेउला छैन, सुन्नुहुन्न। 2 किलो मात्रै।
ओ दाइ, ओ दाइ, 2 किलो?
2 किलो गर्नु कि 3
अलिकति काट्नु ल।
2 किलो, 2 किलो
भाइ। हजुर, यसमा यसमै गरौँ है ल।
10 किलो, 2 किलो हुन्छ, 3 केजी मासु भइसक्यो।
त्यति भयो, त्यो त भुट्ने होला नि त।
धेर भएर नि त्यही त हो कुरो।
हुन्छ के हुन्छ?
ए अँ, त्यो खाइको कुरो चाहिँ होला।
होइन, अर्कालाई कसो धेरैले भुट्ने पनि
हिसाब त गर्नै पर्यो, अनुमानित हिसाब।
2 किलो कति किलो?
ल यहाँ चाहिँ फिल्म हेर्दै हुनुहुँदो रहेछ ल्यापटपमा उताको लागि।
अब सबै इष्टमित्रलाई अब यो बाँचेर खाने चलन छ। भरे खाने नै छौँ। अनि मित्रसँग यस्तै हो। अब गत्तेले सुँगुर काटिएको छ, खानुपर्छ तपाईँ हामी सबै मिलेर।
हस् त, यो खोरमा थियो त्यो सुँगुर। पछि कत्रो हुन्छ। यहाँ अर्को नि सुँगुर चाहिँ छ।
सेन्टर हो त, पसल पनि खाजा नि खान पाइने होइन।
पनि जानु पर्यो नि त्यत्रो गणामा होइन।
अनि सक्नु लागेछ।
सक्नु लागेछ।
त्यो हड्डी डरै नमानी हामी
तल चाहिँ निकाली पठाउन छेकेर।
फमलङ्गै
ओ दमाई कि कामी कुर्से कामी त नि
छोडेको हाम्रो
होइन, यता त कमाउँदै होला नि कि छैन।
जेलामै होला नि।
कहिले म बाढी दिपाउँछ सामान लगेर गयो भने
दाउरा पो पोल्छ।
तिनमा बाजे
अझै काट्नु न, अलिक सानै निकाल न।
उल्टो काट्दा त्यहाँ पक्रिदिनु नै मामा, अशोक भाइलाई सघाउँदा त्यहाँ दिकबहादुर।
म जान्छु खोइ त बडा।
छुनु त हुन्छ होला नि त।
अस्ति मैले पनि तिनमा लगिरहेको।
खानु त हुन्छ, कसो
खानु त हुन्छ।
देउसाली त खाँदैन है।
आइफोन त।
ए नकाट्नु त्यो।
के गरौँ हौ, यसलाई त ढुटाउनु पर्छ क्या हौ।
यहाँ मासु लानेहरूलाई उन्दिनुको लागि सुमन भाइले चोया काट्दैछ।
त्यो तल छ त।
अब कुन लगाइदिन्छ यहाँनिर थाप्नु पर्यो नि होइन।
त्यो कसको उदामको? त्यो 5 केजी होला।
अरू दिनु बाजे होला।
त्यो 10 केजी भयो होइन? 10 केजी भयो होइन, त्यो पठाइदिनु त।
दुईजनालाई राइट लगाइहाल्नु है, दान र तारा।
भइसक्यो। अनि त्यो अनि तैँले टिप्दा हुन्छ त अनि कि अर्कै लाने?
बलियो लान्छ अरे भरे, बलियो होइन तँलाई लास्टाको त झारका झुर्की यसलाई।
ए कोही त राम्रो मिठो हुन्छ।
मिठो
ए ठिक ठिक।
एउटै ज्यामको मासु सबै बलियो छ है गाइजहरू।
अलि बिस्तारै गर्न।
बलियो लाने रे?
यता बलियो लाने भन्छ।
होइन बलियो लाने पुर्ने भन्छ बिग कुमारको घर। के लाने?
सजिलो काइदा है।
नआतिनु न हौ।
अगस्ती बुढा गमुटसँग बस्छ।
होइन, बिचमा टेक्नु।
ढोक्रो त फोहोर फेरि है।
खोइ मल जस्तो छ, कस्तो ढोक्रो है?
मेरै हो, मेरै हुन्छ हुन्छ ओइ।
4 केजी भनेपछि अब एक डग भयो।
अब होइन 5 केजी भयो नि त यहाँ।
5 केजी
2 किलो है।
थप्नु परेछ नि यहाँ मिलो हुन्छ।
दुई पनि हालिदिइहाल्दाखेरि राइट हुन्छ। 2 केजी हो त झिक्नु, हो त पनि झिक्नु ल भयो।
2 केजी थाप्नु।
फेरि डोका पनि कतिले
मजाले लगाइदियो भनेर छ नि हो, मनमा त पुग्दैन।
ल अन्त धेरै उचाल्नु धेरै उचाल्नु सक्ने भएछ।
2 किलो पनि आयो। 7 केजी।
7 केजी भयो। छ्यास है।
उताको मिसाएर लाउला नि फेरि। ठुलो त खै अब
20 केजी त हो यो है।
ठुलो त व्यापारी छ कि झुक्कै पर्छ।
व्यापारीहरू त भन्नु हुँदैन है, साँच्चै नै हो।
1 किलो ज्वरो
व्यापारीहरू त भन्नु पनि सक्दैन।
सबैको त फुट्दैन होला त।
कौशिलाका आमालाई जेठा कौशिलाका आमालाई भइसक्यो
100 केजी जति उठाइसकिएको छ।
अब कसलाई कति
उन्नुपर्छ कि
र
दुई भाग पो थियो त, दुई केजी।
एउटा कौशिलाका आमालाई
उठाउने क्रम जारी नै छ।
ल अब 2 किलो छ।
र
जम्मा यहाँ 4 किलो डिगेछ।
अझै मासु
2 केजी
बाँकी नै छ, देख्न सकिन्छ।
फुट्छ।
फेरि पानी त सुरात्त भयो त फेरि।
म आइरहेको थिएँ नि उन्नुको लागि, उतै फ्याँकिदिनु
2 किलो। अब कति छ? अब यहाँ रोशनहरूलाई अझै
1 किलो जोक दिउँ न भाइ।
घरको लागि चाहिँ एउटा ढोक्रो थाप्नु भएको त हुन्छ।
अब त सकेकै घरको अनि त्यहाँबाट
यो 3 केजी कसको हो?
त्यतिको मासु त
यतिको त
अरू बैयासी सकियो होइन त?
अँ सकियो
सकियो।
हेलो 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 हेलो, मलाई चिनियो त कसैले चिनिएन नि भन्नु त म छोड्दिनँ नि।
हाम्रो भतिज आइसक्यो है, 11 केजी।
हाम्रो भतिज 11 केजी? 11 केजी मात्रै।
जेनजी युवा हो, कोही यसो बुहारीहरू हुन इच्छुक हुनुहुन्छ भने हाम्रो युवाहरू यता हुनुहुन्छ है। मेरो भाइ भतिजहरू हुनुहुन्छ है, एकदम गम्भीर।
म त के
हाम्रो दाजु पनि भाउजूको खोजीमै हुनुहुन्छ।
बुढीले छोडिहाल्यो।
मासु साह्रै कडा छ।
म त बिरानो लाग्छ नि।
किन दाजु विरक्त लागेको?
सबै ससुराली जान्छ नि।
एक एक केजीको त
दुर्गाले हाल्नु।
त्यही त मेरो पनि त्यही त भएर त मेरो चाहिँ गम्बुट हुन
कसलाई यहाँ 2 केजी 1 केजी भन्छ।
4 किलो भन्ने पुग्दैन होला।
यहाँ जित कुमारलाई
1 केजी अनि धुर्मेलाई 1 केजी।
अब अन्तिम चरणमा
हजुर, पुग्यो भने 2 किलो लान्छु।
हामी 1 किलो लानु न।
अन्त बोलेको रहेछ हो।
हजुर।
उता खोइ कहाँबाट ल्याउनु रहेछ नि त होइन?
देउरेको।
यहाँ त भनेकै थिएन नि, मैले 1 किलो दिएको भए त।
देउरे चाहिँ कताबाट भन्दा
मासु निकै नै छ पनि।
घरमा पनि राखेको छैन होला।
मौसम चाहिँ अलिक प्रतिकूल भयो, पानी परेर यस्तो छ हेर्नु है। वारिपारि अघि कति मजाको देखिँदै थियो, अहिले यस्तो देखिँदैछ पानी परेर।
6 5 11 केजी हुन्छ नि। 6 5 होइन 6
4 मात्रै हो। उठाइदिए।
दसैँ त होइन मेरो दशा भने जस्तो पानीले दशा
के को 40 टा पुगेछ होला।
35 भन्दा उता चाहिँ छैन नि।
हामी खाँदै एकदम छोरीचेली दुःख दिइरहेका छौँ, दुःख छ बिचराहरूलाई।
हजुर, छोप माछा चाहियो हो झारकची।
हजुर।
किराबाउ।
किरावासी हो छ माछा।
बाघ ओ छोप माछा होला, किरावा चिया चायाङ ओ होला। आन्काउ कोपा छन् उम्माक दिन छोप माछा चायाङ रहेछ, डुङयाङ रहेछ।
मलाई अब
यसरी दुनामा मासु अनि जाँड चट्ट खानु पाउँदा मजा हुन्छ नि हैन?
हजुर, कति गजब हामीलाई त।
हो,
खाँदैछौँ।
ल, हाम्रो भान्जी भान्से हुनुहुन्छ है, देमा पनि सहयोग गरिराख्नु भएको छ भाउजू।
भान्से नभए पनि
हिसाब गर्दै हुनुहुन्छ है। 50 देखि 60 हजार झन्डै सुँगुर बनाउनु भएको रहेछ।
अनि अब पैसा उठाएन, खायो भएन।
ठिकै छ, तपाईँको एकदम हाम्रो पनि धन्यवाद दिँदै तपाईँ एकदम युट्युबको लागि तयारी हुनुहुँदैछ, ठिक छ, गर्नुपर्छ गाउँघरको रीतिरिवाज
देखाउनु पर्यो नि विश्वलाई होइन,
अनुसार गर्नुपर्छ।
गाउँघरको चालचलन विश्वमा देखाइदिउँ परदेशतिर भनेर।
ठिक छ, ठिक छ, तपाईँको एकदम परिश्रममा विज्ञ उहाँ हिसाब गर्नुहुँदैछ।
हजुर, 50,000को सुँगुर बनाइएछ भनेर हाम्रो दाजु हिसाब गरिराख्नु भएको छ।
हाम्रो पुरा क्लियर गर्नुहुँदैछ।
50,000को सुँगुर होइन,
50,000 आउने भयो।
काटिँदैछ भने चोखो आयो त।
125 किलो भन्दा 50।
एकदम खुसी पर्न हुनुहुन्छ, मैले दुःख गरेँ, हामीले दुःख गऱ्यौँ परिवारले भनेर उहाँ खुसी मनमा हुनुहुन्छ।
यत्रो सुँगुर चाहिँ काटेको पनि थिएन।
भतिज ठिकै हो यो तपाईँको।
यत्रो सुँगुर चाहिँ काटेको पनि थिएन।
थिएन थिएन थिएन।
बस्नु भन्दा नि म चाहिँ लाग्दैछु, सबैजना बस्नु होला मासु लगेर। दसैँको शुभकामना सबैजनालाई। म त नखाने भन्छु, होइन होइन। ल सबैजना म लागेँ है त, बाई बाई।
हस् हस् हजुर, अब आउन सबै आउनु पनि गाह्रै पर्छ होला।
ल दसैँ सबैले राम्ररी मानौँ है आजको मासु लगेर।
ल हस् त।
आजदेखि दसैँ पसिसकेको हो क्या।
दसैँ घरमा भित्राइसक्नुभयो सबैले। ल ल धन्यवाद।